एकदमै निर्भयका साथ, निष्पक्ष साथ यो सङ्क्रमणकालीन न्याय सम्पादन गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर कुनै पनि प्रकारको डरभरबाट मुक्त भएर उहाँहरूले सिफारिस गर्नुहोस्। त्यो सिफारिसलाई सबैले विश्वास गर्न सक्ने एउटा वातावरण पनि। अब स्थिर सरकारले यो न्याय सम्पादन गर्ने कामको अन्तिम पटाक्षेप गर्नै पर्छ। उसको दायित्व हो, उसको कर्तव्य हो, सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर त्यो काम गर्नुपर्ने हुन्छ। त्यो कामका निम्ति अहिलेसम्म जे जस्तो ढङ्गले हामीले अगाडि बढाएर लिएर आयौँ यो सङ्क्रमणकालीन न्याय सम्पादन गर्ने कुराहरूमा, त्यसको अनुभवहरूको राम्ररी सीमावलोकन गर्नु जरुरी छ। स्थिर सरकार देशमा बनेको छ। स्वाभाविक रूपले अब स्थिर सरकारले यो न्याय सम्पादन गर्ने कामको अन्तिम पटाक्षेप गर्नै पर्छ। उसको दायित्व हो, उसको कर्तव्य हो, सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर त्यो काम गर्नुपर्ने हुन्छ। त्यो कामका निम्ति अहिलेसम्म जे जस्तो ढङ्गले हामीले अगाडि बढाएर लिएर आयौँ यो सङ्क्रमणकालीन न्याय सम्पादन गर्ने कुराहरूमा, त्यसको अनुभवहरूको राम्ररी सीमावलोकन गर्नु जरुरी छ। यहाँहरूले पनि जुन खालको कुराहरूले अभिव्यक्त गर्नुभएको छ, केही विद्वान साथीहरूले पनि यसबारेमा आफ्ना भावनाहरू व्यक्त गर्नुभयो, पीडित साथीहरूले पनि यो बारेमा आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ र हाम्रो सिफारिस समितिका सदस्य, वरिष्ठ सदस्यहरूले पनि यो कुरा बताउनु भएको छ। त्यसो हुनाले हामीले एउटा त सीमावलोकन गर्नै पर्छ, राम्ररी सीमावलोकन गर्नुपर्छ र सीमावलोकनको साथसाथमा यो कालखण्डमा सर्वोच्च अदालतले पनि कतिपय कुराहरूमा न्याय फैसलाहरू दिएको छ। ती फैसलाहरूले केही दिग्दर्शन गरेको छ, कस्तो प्रकारले हामीले सङ्क्रमणकालीन न्यायलाई सम्पादन गर्ने भन्ने बारेमा त्यो कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। शान्ति सम्झौतालाई ध्यानमा राख्नुपर्छ, संविधानको स्पिरिटलाई ध्यानमा राख्नुपर्छ र द्वन्द्व पीडितहरूको एउटा स्केल र उहाँहरूको आफ्नो अवस्थालाई समेत ध्यानमा राखेर हामीले ऐनलाई परिमार्जन गर्ने कुराहरूलाई पनि अगाडि बढाउनुपर्छ। त्यो बारेमा पनि सरकार प्रतिबद्ध नै छ। त्यसको साथसाथै हामीले आयोगलाई नयाँ ढङ्गले चाहिँ पुनर्गठन गर्ने जुन एउटा प्रक्रिया अहिले अगाडि बढिरहेको छ, सिफारिस समिति बनेको छ, सिफारिस समितिका सदस्यहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। उहाँले आफ्नो चाहिँ अहिले भर्खरै पनि एउटा कमिटमेन्ट व्यक्त गर्नुभएको छ। वास्तवमा एकदमै निर्भयका साथ, निष्पक्ष साथ यो सङ्क्रमणकालीन न्याय सम्पादन गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर कुनै पनि प्रकारको डरभरबाट मुक्त भएर उहाँहरूले सिफारिस गर्नुहोस्। त्यो सिफारिसलाई सबैले विश्वास गर्न सक्ने एउटा वातावरण पनि बनोस्।
प्रधानमन्त्री त झनै नम्र हुनुपर्ने हो नि। नेपाली परम्परामा त जसले जति ठुलो भयो, जसले जति पद मान पायो त्यति नै नरम हुने होइन र हाम्रो नेपाली संस्कृतिमा। अहिले दुई तिहाईले झन् नरम हुनुपर्ने, विनम्र हुनुपर्ने नि त। तर दुई तिहाईपछि झन् उहाँ चाहिँ तपाईँलाई अहङ्कारी बन्नु भएको छ। संसदको अवहेलना गर्नु, जनप्रतिनिधिको अवहेलना गर्नु त मुलुकका नागरिकको पनि अवहेलना हो नि। त्यहाँले चाहे मानव अधिकार होस्, चाहे नागरिक अधिकार होस्, चाहे राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषय होस्, चाहे प्रेस फ्रिडमको कुरा होस्, यो सरकारले चाहिँ तपाईँलाई संविधानमा भएको प्रावधानलाई कुल्चिन थालिरहेको छ। र नेपाली काङ्ग्रेसको प्रतिपक्षको दलको भूमिका भए तापनि यदि सदनमा हाम्रो भूमिका हामी कम भयो भने सडकबाट पनि तपाईँहरूले हामीलाई बल गर्नुपर्दछ र सडक र सदनबाट नेपाली काङ्ग्रेसले यो संविधानको रक्षा गर्नेछ भन्ने दृढता आज हामीले बोक्नु परेको छ। त्यसका लागि पनि हामीले जस्तै सदनमा चुनेर पठाइदिइहाल्यौँ, त्यस कारण तपाईँहरूले नै गर्नु भनेर मात्रै पुगेन, किन हाम्रो तागतले पुगेन भने त हामी पार्टीमै आउने हो नि, जनतामै जाने हो नि, सडकमै जाने हो नि। त्यस कारण मलाई लाग्छ अब चाँडोभन्दा चाँडो ओलीजीले हामीलाई सडकमा निम्त्याउनुहुन्छ।